यहाँ फोटो खिचिदिन्छु त गुरुलाई पनि।
थाहै छैन त्यो त। होइन, सुन्नु न, तपाईँहरू अब तपाईँ पर्चाहरू केही बोकेर हिँड्नु भएको छैन होइन?
छ ऊ त्यो बहिनीसँग छ पर्चा नियन्त्रणमा बाँडिरहेको देखेर त मैले गरेँ।
त्यो पर्चाहरू चाहिँ नबोक्नु होइन।
ऊ त्यो लुगा लगाउनु बहिनीसँग
खोइ एकचोटि त्यो पर्चाहरू देखाउनु त दाजु, पर्चाहरू देखाउनु त त्यो।
ऊ पर्चा ऊ त्यो जापानिज केटीले जापानिज बोले देखेर मैले थाहा पाएको यो नेपाली टिप्यो विदेशी कि पैसा सैसा तिमीलाई विदेश पठाइदिन्छु, उपचार गरिदिन्छु भनी भनिकन हाम्रो सबै हिन्दूलाई लगेका हो यिनीहरूले।
अनि तपाईँ त्यो
ऊ त्यो कालो स्वेटर लाउने बहिनीले भनिरहेको थियो त्यो इसो धर्मको बारेमा। ऊ त्यो
अनि
दाइ, अरूलाई फोटो खिच्ने त्यो मान्छेको अधिकार छ।
छ अधिकार छ।
त्यो
तपाईँहरू घर घरमा चाहिँ धर्म प्रचार गर्न हिँड्नु हुने, तपाईँहरू अधिकार छ।
तपाईँहरू कहाँ कहाँबाट आएर यहाँ अधिकार छ?
तपाईँ कहाँबाट तपाईँको पासपोर्ट देखाउनुहोस् त। तपाईँ धर्म प्रचार गर्न आउनु भएको होइन, तपाईँको पासपोर्ट ल्याउनुहोस् त।
अर्काको देशमा आएर आक्रमण गर्न तिमीहरूलाई अधिकार छ?
होइन, तपाईँहरूको पासपोर्ट देखाउनु त, पासपोर्ट होइन, तपाईँहरू पासपोर्ट देखाउनुहोस् त।
हाम्रो अधिकार छ अरे। अब यसरी हिँड्यो भने भुत्याइ खान्छौ, भुत्याइ घर घरमा।
तपाईँ धर्म प्रचार
यिनीहरूको चाहिँ अधिकार छ, तपाईँको अधिकार छ भनेर यिनीहरूले सोध्ने हामीलाई।
अनि
हाम्रो जन्मभूमिमा आएर यिनीहरूले अधिकार छ भनेर सोध्न यिनी के भनेर के समस्या छ त? किन अधिकार त्यो यस्तो अधिकार छ त? यस्तो अधिकार छ? तिम्रो अधिकार छ? यता फर्केर पैसा देश धनी भयो भनेर सबै पैसा खर्च गरेर किन पाउँदैनस् नेपाली? बुझ्यो? किनेकै हो।
होइन, यस्तो यहाँबाट हाम्रो
त्यसलाई यहाँ ल्याउनु नि त कुरा गर्न। त्यो अधिकार छ भनेर म तानेर लिएर आउँछु। मेरो जन्मभूमिमा बोल्ने त्यसको अधिकार कि मेरो अधिकार? मेरो अधिकार छ भनेर लिन्छ त्यसले।
होटलको उहाँहरूको भनिसक्नुभयो ल।